राणाको पालोमा पिपामा भनेर भर्न केही पनि गर्दैन। दाउरा काट्ने, दाउरा मुढा तामाङहरू बलियो हुने, मुढा काटेर पिपामा गएर त्यो आगो भात पकाउनलाई लाने भनेर अरू भर्न गर्दैन। त्यस्तो बेलाको राणा शासनको पालोमा बीपी कोइरालाले आन्दोलन गराएर गरेको सुनेर आज हामी तामाङहरूलाई बहुदलीय व्यवस्था सबै नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य पार्टीहरूले यो देशमा बहुदलीय व्यवस्था ल्याएपछि त्योभन्दा पञ्चायती व्यवस्था बेला होस् अथवा बहुदल आएपछि होस्, हामी तामाङ जातिहरू आज म यो जिल्लाको पार्टी सभापति छु। म आज यो जिल्लाबाट मान्य मैले 47,100 भोट ल्याएर यो जिल्लाबाट आज मैले प्रतिनिधि गरेको छु। म 74को चुनावमा पनि नेकपा एमाले नेकपा माओवादी गठबन्धन हुँदाखेरि पनि जित्नेको भोट 41,000, मेरो 35,771 मत ल्यायो। र अस्ति फेरि उल्ट्याएर मैले फेरि मेरो पार्टी नेपाली काङ्ग्रेस उल्ट्याएर पछि फेरि हामी माओवादी र हामी नेपाली काङ्ग्रेस गठबन्धन भयो। मैले अब टिकट पाएँ। मलाई जनजाति साथीहरू, सबै जनजाति साथीहरूले यहाँ चाहिँ ठुलो सहयोग गर्नु, विरोध गर्नु भएन। जनजातिको साथीहरूले विरोध गर्नु भएन, भोट नहाल्यो भने विरोध नगर्दाखेरि नि त्यसको पैसा निकै बढ्दो रहेछ। आनाजी हुनुहुन्छ, सभापति हुनुहुन्थ्यो, खै चुनावको टाइममा विरोध गरे काहीँ पनि फेरि सुनेन। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अर्को साथीहरू यहाँ चाहिँ यहाँको नगरको चाहिँ सुनिएछ, भाषण गरिदिएछ, तर उहाँले पार्टीको भोट माग्ने मात्रै भाषण गर्नुभएको छ। ए फलाना काङ्ग्रेसको यो गठबन्धनको फन्डा हो, यो तरिका हो भनिदियो भने त भोट घट्छ नि। उहाँले आफ्नो भोट मागेर हिँड्नुभयो, विरोध गर्नु भएन जनजाति साथीहरूले पनि। म यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो हिसाबले यहाँ साथीहरू, हामीहरू जुनसुकै पार्टीमा परेको होस् जनजाति साथीहरूलाई मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष गजुन राईले भनिसक्नु भएको छ। तर खै त पत्रकार साथीहरूले योभन्दा 15 दिन अगाडि मैले राम्रै कुरा गरे जस्तो लाग्छ यो देशको लागि, खै यहाँहरूको लेखत त धेरै त कलम त चुके जस्तो लागेन जनजाति साथीहरू लेख्नु भएको छ। म सत्य तथ्यको काममा लाग्ने, मलाई भोलि मन्त्रीबाट हटाइनु मलाई खातिर छैन है, मलाई पदको लोभ छैन, तर यो देशमा चाहिने मान्छेको मलाई काम गर्ने मान्छेको मलाई लोभ छ साथीहरू। चाहे जनजाति होस्, चाहे खस होस्, चाहे दलित होस्, काम गर्ने मान्छेको लोभ गर्नुपर्छ हामीले। मैले काम गर्ने मान्छेको लोभले मैले कुलमान घिसिङको विषयमा काम गर्ने मान्छेलाई निकाल्नु हुन्न भन्ने कुरो मैले बोलिदिएँ। खै त पत्रकार साथीहरूले त्यति यो विषयमा धेरै गरे जस्तो लाग्दैन, देखेन मैले त। तर कुलमानजी मलाई कुन पार्टीको थाहा छैन, एउटा कर्मचारी हो, मेरो कर्मचारी हो, मेरो मन्त्रालय कर्मचारी हो। मैले उहाँको विषयमा काम गरेको विषय हो। यही जिल्लाको मान्छे हो कुलमान घिसिङ। मेरो घर पर्छ सोलुखुम्बुको सिमानामा, कुलमान घर पर्छ काभ्रेको सिमानामा। म मन्त्री हुने बेलाभन्दा अगाडि कुलमानजीसँग मैले 5 कप चिया पनि बसेर चिया खाएको छैन, मेरो चिन्जानै राम्रो छैन। तर अहिले मन्त्री भएपछि मेरो कर्मचारी हो। तर कर्मचारी कर्मचारी ढङ्गमा बस्नुपर्छ, मन्त्री मन्त्रीको बस्नुपर्छ, सचिव सचिवको बस्नुपर्छ। सिस्टम हो त्यो, एउटा सिस्टममा बस्यो भने सबै राम्रो हुन्छ। तर त्यो मान्छेको जुन म साउन 18 गते म मन्त्री भएँ, मैले उहाँको काम गरेको देखेँ। उहाँलाई हाम्रो मन्त्रालयबाट सचिवले स्पष्टीकरण लेखेको छ, उहाँ काम गरे गरेकै छ। ए कुन मान्छे कहाँ छ भन्छु, कहिले चाहिँ अपर तामाकोसी देख्छ, कहिले तपाईँको चाहिँ पूर्वमा देख्छ, कहिले पश्चिममा देख्छ। मैले उहाँलाई के विश्वास दिएँ भने जुन असोजको 11, 12 गतेको 10, 11, 12 गतेको पानीमा जुन विद्युतमा ठुलो क्षति भयो, त्यसो अप्पर तामाकोसीमा उहाँले मलाई हेलिकप्टर लिएर आउनुभयो। अप्पर तामाकोसीको क्षति हेरे, त्यसपछि हामी यहाँ क्रिनेमा यहाँको क्षति हेर्न आइपुग्यो। एउटा 400 केबीको खम्बामा तिनवटा खम्बा ठिक छ, एउटा खम्बा चाहिँ खोलाले लगिसकेको छ। कुलमानजी त्यो खम्बासम्म गएर बस्नुहुन्छ। यत्रो बाढी आएको छ, दङ दङ ठुलो बाढी आएको छ, कुलमान त्यहाँ गएर मैले लिएर आउनुहोस् भने किन गएको त्यहाँ भने यो खम्बा ढलेर दिनको 8 करोडको घाटा पर्थ्यो भन्नुहुन्छ। के कुलमान घरमा 8 करोड पैसा जाने हो? कुलमानले 8 करोडको के कमिसन पाउने हो? कुलमानले देशको लागि 8 करोड उसलाई के आवश्यकता? कर्मचारी हो जो आयो चल्छ गाडी बोक्छ भारी, जो मन्त्री आयो ठिक छ भन्ने भए भइहाल्थ्यो। तर कुलमानजीले यस्तो काम गर्ने व्यक्ति देखियो मैले, त्यो हिसाबले मैले कुलमानजीलाई निकाल्नुहुन्न है भन्ने कुरा मैले बोलिदिएको छु। साथीहरू, म अहिले पनि बोल्छु, भोलि पनि बोल्छु, पर्सि पनि बोल्छु, म बोल्ने काम पछि पर्दैन। ती हिसाबले साथीहरूले पनि म पत्रकार जनजाति सबै फर्निसको कार्य समितिको साथीहरू जुनसुकै पार्टीको जनजातिहरूलाई परेको बेलामा तपाईँहरू एकता भएर निक्लिदिनुहोस्। म काङ्ग्रेसको छु, काङ्ग्रेसको मात्रै मलाई माया गर्ने होइन, मलाई एमाले माया गर्नु पर्यो, सबै पार्टीले माया गर्नु पर्यो। फर्निसको कार्य समितिको साथीहरू आनन्दजी एमालेबाट हुनुहुन्छ, उहाँलाई परेको बेलामा सबै पार्टीको हाम्रो फर्निसको साथीहरू जनजातिहरू लाग्नु पर्यो। त्यो भए मात्रै हामी जनजातिहरू एक हुन सक्छौँ। होइन भने हामीहरू साथीहरू आज परेको बेलामा चाहिँ आज प्रमुख अतिथि बनाउने, विशेष अतिथि बनाउने, नपरेको बेलामा तपाईँले खोज्यो भने के हुन्छ हाम्रो, केही पनि हुँदैन। त्यो हिसाबले हामी साथीहरूलाई यो बेलामा तपाईँले पत्रकार फर्निस जुन जनजातिहरूले यो बेलामा तपाईँले काम गर्नु सकेन भने कहिले गर्ने? हामीहरू आज बागमती प्रदेशमा अघि हामी रसुवाको एकजना पत्रकार अध्यक्षज्यूले भन्नुभयो अधिकारहरू प्रदेशमा दिएको छैन, सङ्घमा राखिरहेको छ भनेको छ। हामी चाहिँ विधेयकहरू पास गर्दैछु, प्रदेशमा अधिकारहरू दिँदैछु। आज प्रदेशले चाहिँ गर्ने कामहरू धेरै छ, काम गर्नुपर्ने। यहाँहरूले पत्रकारिता मात्रै लेख्ने मात्रै काम होइन साथीहरू, यहाँहरूले काम गरेर पनि गर्नु पनि जान्नुपर्छ। त्यो हिसाबले अहिले तामाङ जुन तामाङको चाहिँ भाषाहरू, नेवारको चाहिँ भाषाहरू मैले हिजो बेलुका अस्ति दिन हिजो बिहान पनि मैले चाहिँ मुख्यमन्त्रीज्यूलाई भनेको छु, यो छिटो छिटो गरिहाल। ए चाहिँ तामाङको चाहिँ पहिचान, नेवारको पहिचान चाहिँ तपाईँ बागमती प्रदेशको चाहिँ जनजाति मुख्यमन्त्री भएमा गरेन भने सरकारको ठेगान छैन साथीहरू, यो सरकारको कुनै पनि ठेगान छैन। भोलि पनि जान सक्छ, बस्नु पनि सक्छ। त्यो हिसाबले यो तामाङ र नेवारको भाषाको पनि तुरुन्तै गर्नुपर्ने कामहरू छ। र बागमती प्रदेशमा आज मुख्यमन्त्री छ, यत्रो फर्निसको चाहिँ आज चाहिँ यत्रो यहाँ भेला भएको छ। यहाँहरूलाई के गर्नुपर्ने फर्निसको लागि, बागमती प्रदेशको लागि के आवश्यकता पर्छ? यो बेलामा जनजातिको चाहिँ बागमती प्रदेशको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, सङ्घमा हामीहरू छ, तपाईँहरूलाई के आवश्यकता छ? राज्यबाट तपाईँहरूले चाहिँ ल्याउनु पर्ने काम गर्नु पर्ने के के छ आवश्यकता अनुसार तपाईँले चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ गजर अध्यक्षलाई जिम्मा दिनुहोस्, बागमती प्रदेश अध्यक्षज्यूलाई जिम्मा दिनुहोस्। हामी त्यही उहाँहरूसँग कोअर्डिनेट गरेर यहाँहरूको फर्निसको लागि हामीले के कसो गर्नुपर्नेछ हामी जतिखेर पनि तयारी छौँ। आज सरकार गठबन्धनको सरकारहरू छ, आज ठुलो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, अरू सानो सानो पार्टीहरू मिलाएर आज यो देशमा सरकार चलिरहेको छ। त मै सरकारको मन्त्री छु, तर काम गरेको त्यति ढाँचाहरू डिजाइनहरू राम्रो छैन। आज यहाँ चाहिँ दिनमा 40,000 हिँड्ने बिपी राजमार्गमा असोजको 11 र 12, 10, 11, 12 गतेको पहिरो अहिलेसम्म टेन्डर गराएर काम गर्न सकेको छैन। बल्ल अस्ति दिन एउटा टेन्डर निकालेको छ, 1 अरबको टेन्डर निकालेको छ। यो रामेछाप जिल्लालाई खुर्कोटको पुल बगायो साथीहरू, यहाँले सुन्नुभयो देख्नुभयो होला। मैले मेरो मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणको गाडी ल्याएर मैले रातारात हेटौँडाबाट सामान ल्याएर नेपाली सेनाका चाहिँ जर्नेल समेत आएर चाहिँ हामीले रातारात यहाँको चाहिँ पुलहरू बनाएको छौँ। त्यस्तै गरेर असोजको चाहिँ 15 गतेबाट 20 गतेबाट चाहिँ सरकारले टेन्डर गराएर फटाफटी काम गरे भएदेखि यो बाटो पनि सक्थ्यो, 60% काम गरिसक्यो। भौतिक मन्त्रालय नेकपा एमालेबाट चाहिँ हुनुहुन्छ। मैले के अरे धेरै अनुरोध गर्नुभयो, यहाँ गठबन्धनको कुरा होइन साथीहरू, आफ्नो राजनीतिक कुरा गर्नुहुन्छ। भौतिक मन्त्रीज्यूलाई त्यहाँ कुशेश्वर मन्दिरको छेउको पुल बगाउनु भएको छ तिनघाटको, ल यो पुल बोलिदिनुहोस् भनेर नेकपा एमालेको साथीहरू त्यहाँनिर चाहिँ हात उठाउनु भयो, ल बनाइदिन्छु भन्नुभयो। त्यहाँ भौतिक मन्त्रीले खै त्यहाँ पुल बन्यो भने पुल। मैले अहिले भौतिक मन्त्रालयमा चिठी लेखेको छु ऊर्जा मन्त्रालयबाट, इन्डियन एम्बेसीलाई मैले अनुरोध गरेको छु, मलाई 70 मिटरको पुल चाहियो भनेर अहिले एम्बेसीबाट चाहिँ परराष्ट्रमा चिठी लेखाएर, भौतिकबाट परराष्ट्र चिठी लेखाएर, परराष्ट्रबाट इन्डियन एम्बेसीमा चिठी ल्याएर भारत सरकारलाई त्यो चिठीहरू पठाउँदैछु। यहाँहरूले आवश्यकता बागमती प्रदेशमा फडिसका अध्यक्षज्यू युवराजी हुनुहुन्छ, कतिखेर तपाईँलाई के पर्छ म यहाँहरूलाई सहयोग गर्न तयारी छु। मेरो व्यक्तिगत तर्फबाट होस् अथवा सरकारको तर्फबाट होस्, म सहयोग गर्न यहाँ बागमती प्रदेशमा तयारी छु। हामीले गजोधर राई आज भेट्नुभयो, यहाँले टिभीमा समाचार कति कहिले भन्दा 48 सालबाट होला हामीले टिभीमा देख्नुहुन्थ्यो। आज अघि साथीले भनिसक्नुभयो, पहिला 4जना मान्छे चाहिँ बस्नु हुँदैन थियो पञ्चायतकाल बेलामा, कपाल पालेको कपाल काट्नु पर्थ्यो, कान छोप्ने कपाल देख्नुहुन्न थियो। हाम्रो बहिनी महिला एकजना बहिनी कपाल यता लाउनु, तपाईँलाई पञ्चायतकालमा देखाउनु भएको भए कान छोप्ने पाल्नु पाउँदैन थियो, महिलाहरूले कपाल यसरी छोड्न पाइँदैन थियो, त्यतिखेर लगेर थुन्थ्यो पञ्चायतकाल बेलामा। अहिले कति स्वतन्त्र छ। त्यो हिसाबले हामी अहिले ठुलो पार्टी दुईटा देश बनाउँछ होला भन्ने कुरामा यो दुईटा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको छ। यो सरकार छिटो फाट्यो भने कसले गल्ती गरेका छ? नेपाली काङ्ग्रेसको तर्फबाट गल्ती भएको छ वा नेकपा एमालेबाट गल्ती भएको छ? यस्तो कुराहरू जहाँसम्म लाग्छ मलाई यो सरकार मिलेर 84सम्म जान्छ कि भन्ने विश्वास लिएको छु। यदि यो सरकार गएन भने त्योभन्दा छिटो यो सरकार भङ्ग भयो भने म पत्रकार साथीहरूलाई के अनुरोध गर्छु भने कुन चाहिँबाट भङ्ग भयो, कुन चाहिँबाट गल्ती भएको, यहाँ फरिदको त सबैजना एउटै पार्टीको छैन होला, सबै पार्टीको होला। यहाँहरूले त्यो बेलामा चाहिँ चाहे काङ्ग्रेसले गल्ती गरे काङ्ग्रेसले पनि सबै लेख्नु होला, चाहे एमाले गल्ती गरेर छ भने एमाले गल्ती गरेको छ भने लेख्नु होला। त्यो बेलामा त्यति पत्रकार साथी लेख्छ कि भन्ने मैले आशा पनि गरेको छु। त्यसैले यो सरकार ढल्दैन। यो सरकारलाई विकासको कामको लागि सरकार अलिकति अनुभवी भएन जस्तो लाग्यो मन्त्रीजीहरू। अब अहिले टेन्डर निकालेर एक महिना चैतमा टेन्डर निकाल्दैछ यो बिपिआईको, चैतभरि टेन्डर, वैशाखभरि सदा अनि जेठ असारमा के काम गर्ने? त्यो हिसाबले म बागमती प्रदेशका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, यहाँले भट्टाभट लेख्ने काम गर्नु होला। यो बिपी हाईवे के गर्ने भन्ने कुरा। मलाई फेरि त्यो जिम्मा सरकारले दियो भने, मलाई सम्मान्य प्रधानमन्त्रीले दियो भने जिम्मा, भौतिक मन्त्रीले जिम्मा लियो भने म कुनै दिन पनि म असार पनि त्यो बाटो जतिखेर म चाहिँ गाडी चलाइदिन्छु, मसँग त्यति शक्ति छ। फेरि मैले भनिसकेँ, अस्ति सडक बिहा गएर भनिसकेँ, अहिले सडक बिहाको सबै मेसिनहरू यहाँ ल्याएको छ। त्यसलाई सजिलो छ काम गर्न। त्यो खोलालाई एकतिर जना पनि फर्काइदिन सक्छ। खोला पनि ठाउँ नभएर खोजिया त हो। आज यहाँले 13वटा जिल्लामा ठाउँ खोज्दै खोज्दै आउँदाखेरि यहाँ आएर रामेसापको घरमा आयो यो कार्यक्रम। यस्तै खोलाले ठाउँ नपाएपछि खोजिएको छ। अब हेर्नु, काठमाडौँ किन डुब्यो भन्नुहुन्छ। काठमाडौँमा 3टा जिल्लामा 16वटा शाखा खोलाहरू छ। अब अस्ति सर्वोच्चबाट के भन्छ, घर फाँट्ने भनिदिनु भयो, आदेश दिए नि अस्ति होइन? यहाँले पढ्नु पनि भयो होला, लेख्नु पनि भएको छ त्यो विषयमा पत्रकार साथीहरू। त्यो 16वटा खोलालाई कति सजिलो छ उपाय। अहिले 3-3 मिटर गहिरो खोलेर फालिदिने, त्यो ढलान गरिदिने 16वटा शाखामा। अर्को बागमतीको चाहिँ माथि मनाराबाट तल चोभारको लागि चाहिँ 4 मिटर गहिरो गरिदिने, त्यसलाई ढलान गरिदिने। जत्रो खोला हामी आफ्नो बाटो कुद्छौँ, तर त्यो कसले जिम्मेवारी लिँदा? सबै नगरले उठाएको छ पैसा जति। काठमाडौँ महानगर नगरपालिकाले चाहिँ उहाँ 27 अरब चाहिँ ब्याङ्कमा लगेर ब्याजमा राखिरहेको छ, कसले खर्च गर्ने? त्यो खास गरी जिम्मा लिने हो भने ऊर्जा मन्त्रालयले जिम्मा लिनुपर्छ। ऊर्जा पानीको त हाम्रो जलस्रोत हामीले जिम्मा लिने हो नि। त्यो हिसाबले कसले त्यसको निर्णय गर्ने? निर्णय गर्ने मान्छे गतिलो भएन भने यहाँले दुःख पाउनुहुन्छ। आज पुलिसको अध्यक्ष चाहिँ बागमती प्रदेशले केही काम जाने भने तपाईँले दुःख पाउनुहुन्छ। उहाँले जान्ने काम हो, कसलाई कहाँ राख्ने, के गर्ने, कसो गर्ने, केन्द्रीय अध्यक्षसँग सल्लाह गर्ने। त्यो हिसाबले अगाडि बढ्नुभयो भने यो देश बन्छ। सजिलै छ यो देश बनाउनु, ठुलो कुरो छैन। इमान्दार भयो भने सजिलोसँग यो देश बन्छ। ल म यति भन्दै सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यहाँहरूले जुन मलाई आज बोलाएर पुलिसको अध्यक्षज्यूले मलाई अस्ति दिन बेलुका मात्रै खबर पाएँ र मलाई आज यहाँले जुन मलाई आज यत्रो मौका दिनुभयो, मलाई उद्घाटन गर्ने मौका दिनुभयो, म यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र म यही जिल्लाको म पार्टी सभापतिको तर्फबाट अथवा म सरकारको तर्फबाट, मन्त्रीको तर्फबाट सबै पत्रकार साथीहरूलाई शुभ होस्, राम्रो काम गर्नुहोस्। यहाँहरूको पक्षमा, यहाँहरूको साथमा, चाहे भोलि म मान्य हुँदाखेरि होस्, चाहे म आज मन्त्री होस्, केही नहोस्, केही नहुँदाखेरि पनि यहाँहरूसँग म बसेर हातैमाला गरेर यहाँहरूलाई मैले सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै जुन यो पुलिसको तेस्रो बागमती प्रदेशको सम्मेलन पूर्ण सफलताको म शुभकामना दिँदै मैले यहाँ पत्रकार साथीहरूलाई, चाहे सरकारको पक्षमा होस्, चाहे पत्रकार साथीहरूको पक्षमा होस्, कुनै कुराहरू मैले गल्ती कमी कमजोरी कुनै बोलेको भए म क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। सबै पत्रकार साथीहरूलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँ सबैलाई यो कार्य सम्पन्न।